विद्रोह र तेस्रो विद्रोहले मलाई सक्षम बनाउनेछ। ऊ त्यो शासक अभिजात वर्गको समान योग्यतामा मलाई उभाउनेछ र अन्तिम बिद्रोह राज्य सत्तासँग गर्नेछु। त्यो राज्य सत्तासँग समान अधिकारको लागि, समान न्यायको लागि अन्तिम बिद्रोह गर्नेछु। यस कार्यक्रम दलित आत्मरक्षाको आयोजनामा अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिन अवसरमा सबैलाई न्यानो अभिवादन। म केही स्मरण गराउन चाहन्छु मेरो जिन्दगीका पलहरू। म 2034 सालमा एसएलसी पास गरेर म यो धरान धनकुटे सडक सुरु भएको थियो, त्यहाँ म 6 महिना कुल्ली गरेको छु। एक दिन माथिबाट झरेँ, धरान झरेँ, फर्किँदै गर्दा एउटा पानीले एकदम प्यास लाग्यो। यो माथि चिउरे डाँडामा एउटा टेन्टमा गएँ, पानी खान दिनुहोस् न, पानी खान दिनुहोस् न भने, तपाईँ अर्को टेन्टमा गएर माग्नुहोस् न भने, तपाईँसँग पानी छ भने दिनुहोस् न भने, तपाईँ खानुहुन्छ भने दिउँला नि। मैले लिएँ, घट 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 पिएँ, उकालो लाग्यो। उहाँहरूले हेरिरहनु भएको थियो। उहाँहरू आफूलाई दलित सम्झिने समूह रहेछ र म गैर दलित देखेको हुनाले उहाँले आफ्नै व्यवहारमा आफै लज्जित भएर उहाँहरूले मलाई हाम्रो हातको पानी खानुहुन्न होला भनेर उहाँहरूले बार्नु भएको छ, मैले खाइदिएँ। पछि 2038 सालमा निश्चित छ पहिलो कुरा त्यो विभेद रहन्जेल बिद्रोह किनको जवाब आइहाल्यो। कहिलेसम्म भन्दा अघि पूर्ववक्ता साथीहरूले भनिहाल्यो, अहिलेदेखि नै जीवनशैलीबाट त्यो बिद्रोह हुने हो। कहिलेसम्म त भने जबसम्म बिद्रोह रहन्छ, विभेद रहन्छ, तबसम्म गर्ने। त अब कस्तो कस्तो अर्थात् हाउ भनेपछि सर्वप्रथम हामीलाई लादिएको वर्णाश्रम भन्छौँ हामी, अनि आफूलाई दलित मानेर, आफूलाई शूद्र मानेर हामी यो कुरा उठाइरहन्छौँ, तबसम्म यो विभेद रहिरहन्छ। हाम्रो मनभित्र, मस्तिष्कभित्र रहिरहन्छ यो दलित शब्द, अछुत भन्ने शब्द। त्यसैले आज अहिलेदेखि नै म दलित होइन, म अछुत होइन, म शूद्र होइन भनेर आफूलाई ठान्नुहोस्। अहिलेदेखि नै त्यही व्यवहार गर्नुहोस्, तब स्वतः मुक्ति हुन्छ। अब राज्यतामा त अहिले हाम्रो समावेशी नीति छ, सङ्घीयता छ। फेरि हामी विद्वत वर्गहरूभन्दा, शासक जातिहरूभन्दा पिछडिएको छौँ, बौद्धिक रूपमा पिछडिएको छौँ, सामाजिक सांस्कृतिक रूपमा, शैक्षिक रूपमा पिछडी परेको हुनाले केही समयसम्म त आदिवासी जनजातिको लागि संरक्षणको आवश्यकता छ, केही समयसम्म दलितको आरक्षणको पनि आवश्यकता छ। फेरि यो आरक्षण रहिन्जेलसम्म त यो भावना रहिरहन्छ। त्यसले गर्दा यो कसरी समायोजन गर्ने यसतर्फ पनि बौद्धिक रूपले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आदरणीय मित्रहरू, यस विषयमा त मैले भनिहालेँ। इमिडिएटली अघि चन्द्रेश्वर दास सरले पनि भन्नुभयो, कसैले धर्म, हिन्दू धर्म परित्याग गरौँ भनेर भनिहाल्यो। परित्याग गरिरहनै पर्दैन। आफूलाई शूद्र नमान्नुहोस्। तपाईँ आफै ब्राह्मण उच्च जाति भने पनि नमान्नुहोस्, सबै मान्छे एक हो भने। मैले आजको जिन्दगीसम्म कहिले पनि बाहुन चाहिँ ठुलो हो, म चाहिँ सानो भने कहिले जिन्दगीमा मान्दै मान्दिनँ। यहाँ मेरा मङ्गोल नातिहरू हुनुहुन्छ, उहाँहरूले पटक पटक त शूद्र होस्, त शूद्र होस्, त शूद्र होस्, बाहुनले दिएको शूद्र होस् भन्छ। मैले आफूलाई मानेकै छैन त म कसरी शूद्र भने आफूले शूद्र नमान्नुहोस्, आफूलाई दलित नमान्नुहोस्। यसरी नै यहाँ आदिवासी जनजाति मङ्गोल साथीहरूले पनि बाहुन चाहिँ ठुलो भनेर नठान्नुहोस्, स्वतः सिद्ध हुन्छ। अब रह्यो बिद्रोह गर्ने भन्ने कुरा, ठुल्ठुलो कुराहरू आए यहाँ। हो, बिद्रोह गर्नुपर्छ। बिद्रोह दुई खालको हुन्छ, एउटा सशस्त्र बिद्रोह, एउटा बौद्धिक बिद्रोह। एउटा सह अस्तित्वको नाराबाट गरिने समन्वयको बिद्रोह हुन्छ भने अघि भनिहालेँ अर्को चाहिँ सशस्त्र बिद्रोह हो। पूर्व वक्ता साथीहरूमध्ये एकजना डाक्टर साहब नाम भुले, उहाँले करिब करिब समन्वयको कुरा गर्नुभयो, बाँकी सबैले ठोक्नुपर्छ भन्नुभयो। ब्राह्मणवादलाई ठोक्नुपर्छ भन्छ। अनि हामी 70% आदिवासी जनजाति दलित छ, अनि 30%ले शासन गर्दैछ, उनीहरूलाई ठोक्नुपर्छ। प्रत्यक्ष अप्रत्यक्ष बाहुनलाई ठोक्ने, छेत्रीलाई ठोक्ने भन्ने कुरा आयो।
के बाहुनहरू सबै शोषक हुन्? क्षेत्रीहरू सबै शोषण हुन्? यो देशमा राजतन्त्रले गाँजेको प्रजातन्त्र, राणा शासन, त्यसपछिको पञ्चायत बिद्रोह, पञ्चायतको विरुद्धको आन्दोलन, 52-62को जनयुद्ध, 65-63को जनआन्दोलन, यी सबैमा ब्राह्मण आर्य सोसाइटीको नेतृत्व छ, हाम्रो पनि नेतृत्व छ। 7 सालमा छ। 7 सालको आन्दोलनमा बाहुन क्षेत्री पनि थिए, नेतृत्वमा थिए। जनमुक्ति सेनामा आदिवासी जनजाति थिए। अघि हाम्रो कुमार लिङ्देन सर मिरागले भन्नुभयो, जीबी याङथुम्बा, रामप्रसाद राईहरूले होइन सुरु गरे भनेर। त्यसरी नै 46 सालसम्म आइपुग्दा पञ्चायतको दमन विरुद्ध कम्युनिस्ट पार्टीका बाहुन नेताहरूले, क्षेत्रीय नेताहरूले, काङ्ग्रेसका बाहुन क्षेत्रीय नेताहरूले आह्वान गरेपछि आदिवासी जनजातिको ठुलो उपस्थिति थियो काङ्ग्रेस र कम्युनिस्टमा। तब त्यो सम्भावना भयो। जनयुद्धमा रामबहादुर बादल, वर्षमान पुन लगायतका सुरुदेखि नै माओवादीका कमान्डर योद्धाहरू थिए। त्यो बलमा बसेका थियो। अझ परको कुरा गर्नु त पृथ्वीनारायण शाहले गुरुङ मगरको भरमा राज्य एकीकरण गरेको नि। भनेपछि हामीले एउटा शोषकको नाममा एउटा जातिलाई आइसोलेट गर्यौँ भने हाम्रो आन्दोलन अधुरो हुन्छ। हामीले मित्र शक्ति कमाउन सकेका छैनौँ, अर्को कुरा शत्रु बढाइरहेका छौँ भन्ने मलाई मेरो मूल्याङ्कन छ। मेरो कुरा सुन्दाखेरि यो बाहुनको एजेन्ट कहाँबाट आइपुग्यो भन्नु होला। पहिले पहिले कुरा सुनिसक्नुहोस्, त्यसपछि अलिकति थाहा हुन्छ। 2069 साल जेठ 15 गते, त्यस बेला म जागिरे थिएँ। जिआइसिसी भन्ने ठाउँमा मलाई खटाइदियो, जोइन्ट अपरेसन कमिटीको माथि मोनिटर गर्नेतर्फ। ल, अनि पुरा काठमाडौँ आन्दोलित, पहिचान सहितको संविधान र दिने कुरामा यता आदिवासी जनजाति महासङ्घका यता मिन भवनतर्फ, यता सेराटन होटलतिर, माथिल्लोपट्टि क्षेत्री बाहुन सङ्गठनका चाहिँ के अरे झडप हुने थियो। जाउँ न त फिल्डमा गएर हेरौँ भनेर कमान्डरहरूसँग गयौँ। त्यहाँ हाम्रो आङकाजी दाई हुनुहुन्थ्यो। आङकाजी दाईको मात्र भाषण सुन्न पाएँ, कता हुनुहुन्छ पनि। अनि उहाँले प्रचण्ड र बाबुरामलाई त्यही झलनाथ खनाल, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला।